भारतको प्रयागराजमा अहिले महाकुम्भ मेला चलिरहेको छ। देश र विदेशबाट करोडौं भक्तजन त्यहाँ उपस्थित छन्। विभिन्न स्थानबाट आएका साधु सन्तहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। त्यसमध्ये भारतको हरियाणाका अभय सिंह साधुका रूपमा देखिँदा सबैलाई चकित पारेका छन्। भारत स्थित मुम्बईको प्रसिद्ध कलेजबाट आइआइटी इन्जिनियर पढेका अभय सबै सुख सुविधा छोडेर मोक्ष प्राप्तिका लागि साधु बनेको कथा अहिले भारतीय सञ्चार माध्यममा चर्चाको विषय बनेको छ। उनको जीवन कथा ठ्याक्कै भारतीय स्टार आमिर खानको चलचित्र थ्री इडियटका एक पात्रको रूपमा चित्रण गरिएको छ। कलेजमा आइआइटी इन्जिनियर पढेका उनलाई फोटोग्राफर बन्न मन लाग्यो। उनी देश र दुनियाँ देख्न चाहन्थे। पछि उनले आफ्नो मनले रोजेको काम पनि गरे, तर कोभिडको समयमा उनी क्यानाडा गए र उतै बहिनीसँग बसेर काम गर्न थाले। त्यहाँ वार्षिक 35-36 लाखको जागिर छोडेर उनी पुनः भारत फर्किए। जीवनमा उनले सबै कुरा प्राप्त गरेपछि एकाएक साधु बन्ने निर्णय गरे। अहिले भारतीय सञ्चार माध्यमले उनैको कथालाई महत्त्वका साथ स्थान दिइरहेका छन्। सामाजिक सञ्जालमा अहिले उनका तस्बिरहरू भाइरल भइरहेका छन्। यता उनको परिवारले उनलाई पटक पटक घर फर्किन आग्रह गरिरहेका छन्। उनका बुवाले छोराको खोजीमा धेरै समय खर्चिए पनि नभेटिएको भन्दै महाकुम्भ मेलामा विभिन्न सञ्चार माध्यमले लिएको अन्तर्वार्ताले मात्रै जानकारी पाएको बताएका छन्। उनले आफ्नो छोरा निकै मेहनती र जेहेन्दार भएको विभिन्न सञ्चार माध्यमले लिएको अन्तर्वार्तामा भनेका छन्।